सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, यदि तपाईँ पहिलो पटक light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वासका साथ अनुरोध गरेको छु। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत रेखीय योजनाको मोडल नम्बर 1 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँ तल दिएका शर्तका आधारमा अधिकतम मान पत्ता लगाऊ भनेर हामीलाई विभिन्न प्रकारका शर्तहरू यहाँ दिएको छ। यी शर्तहरू प्रयोग गरेर हामीले हिसाब गर्नुपर्नेछ। अब भाइ बहिनीहरू हो, यी शर्त कसरी प्रयोग गर्ने त भन्ने कुरा बारेमा म तपाईलाई यहाँनिर बुझाउन गइरहेको छु। सर्वप्रथम हाम्रो यो दिएको जुन कन्डिसन छ, पी पनि दिएको हुन्छ, कति ठाउँमा एम पनि दिएको हुन्छ र कति ठाउँमा एल पनि दिएको हुन्छ। यो जुन कन्डिसन दिएको फर्स्ट कन्डिसन जुन छ यसलाई नचलाउने, बाँकी दिएका असमानताका चिन्ह प्रयोग भएका हुन्छन्। ती असमानताका चिन्ह प्रयोग भएकाहरूलाई हामीले समीकरणको रूपमा बदल्नु पर्ने हुन्छ। उदाहरणका लागि मैले यो असमानतालाई समीकरणका रूपमा बदल्दाखेरिमा एक्स प्लस वाई बराबर हाम्रो 7 भयो। यसलाई पहिलो इक्वेसन मानिदिनु होला भाइ बहिनी हो। र अब हाम्रो दोस्रो समीकरण जुन छ असमानता छ त्यसलाई समीकरणको रूपमा बदल्दाखेरिमा एक्स प्लस 2y बराबर 10 हुन्छ। यो हाम्रो सेकेन्ड के भयो त भन्दा समीकरण भयो। अब भाइ बहिनीहरू हो, यो समीकरणबाट एक्स र वाइका हामीले भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। यहाँ धेरै भ्यालु निकालिरहनु पर्ने अवस्था हुँदैन प्रिय भाइ बहिनीहरू। तपाईहरूले एक्सको भ्यालु 0 गर्ने, वाइको मान निकाल्ने र वाइको मान 0 गर्ने र एक्सको मान निकाल्ने गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा भाइ बहिनी हो, म यहाँनिर एक्स र वाइका मानहरू निकाल्न गइरहेको छु। तपाईहरूले राम्रोसँग हेरेर यसलाई बुझ्ने प्रयास गर्नुहोला। प्रिय भाइ बहिनीहरू, अब यहाँनिर के हुन्छ त भन्दाखेरि यसरी मैले चारवटा चाहिँ कोठा बनाएको छु। तपाईहरूले पनि यसरी चारवटा कोठाहरू बनाउनु हुनेछ भन्ने मैले आशा छ। र अब म यहाँनिर सानो रफ कोर्न गइरहेको छु भाइ बहिनी हो, तपाईहरूले ध्यानपूर्वक राम्रोसँग हेर्नुहोला। यहाँनिर पहिलो इक्वेसन के छ त भन्दाखेरि x plus 2y x plus y बराबर 7 छ र एक्सको भ्यालु 0 बनाइदियौँ भने, मैले एक्सको भ्यालु 0 गराएँ भने वाइको भ्यालु कति निस्किन्छ म हेर्न गइरहेको छु। अब भाइ बहिनीहरू, यो वाइ बराबर 7 भयो अथवा एक्समा वाइ जोड्दाखेरिमा 0को भ्यालु जोडमा नहुने भएको हुनाले वाइ बराबर 7 आउन गयो। त्यसै कारणले एक्सको भ्यालु 0 हुँदा, एक्सको मान 0 हुँदा वाइको मान 7 भयो। अब वाइको मान 0 हुँदा एक्सको मान कति हुन्छ हामी हेरौँ। प्रिय भाइ बहिनीहरू, एक्स प्लस वाइ बराबर हाम्रो 7 छ भने एक्स प्लस अब हामी वाइको भ्यालु 0 गर्छौँ बराबर 7 भयो भने यो एक्समा 0 जोड्दा 0को भ्यालु नहुने भएको हुनाले एक्स बराबर 7 नै भयो। त्यसै कारणले यदि हामीले एक्सको मान 0 राख्दा वाइको भ्यालु 7 भयो भने वाइको भ्यालु 0 राख्दा एक्सको मान पनि 7 नै हुन गयो। यसरी प्रिय भाइ बहिनीहरू, एक्स र वाइको भ्यालुहरू कति आयो त भन्दा एक्सको मान 0 हुँदा वाइको मान 7 भयो। यसरी अर्को मान एक्सको मान 7 हुँदा वाइको मान 0 भयो। अब यसरी एक्स र वाइका मानहरू 0 बनाएर राख्दाखेरि प्रिय भाइ बहिनीहरू, अब एउटा छायाका लागि टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ। एउटा म टेस्ट पोइन्ट लिन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, प्राय जसो टेस्ट पोइन्ट भनेको 0 0 लिँदाखेरिमा सजिलो हुने गर्दछ, तर एक्स बराबर वाइ जुन समीकरण हुन्छ त्यस्तो समीकरणमा 0 0 कहिले पनि चाहिँ भ्यालिड नगर्ने भएको हुनाले तपाईहरूले त्यस्तो अवस्थामा 1 2 3 4 5 6 आफूलाई जुनसुकै मन लागेको पनि कुनै पनि टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ। त्यसै कारणले प्रिय भाइ बहिनीहरू, यहाँनिर टेस्ट पोइन्ट अथवा परीक्षण बिन्दु टेस्ट पोइन्ट मैले 0 0 लगेको छु। 0 0 लिँदाखेरिमा भाइ बहिनी हो, अब हामीले पहिलो शर्त उठाउनुपर्छ, इक्वेसन होइन असमानता उठाउने, x plus y less 7 उठाउने, मतलब x plus y less 7 उठाइदिएँ भाइ बहिनीहरू। अब यहाँनिर हामीले टेस्ट पोइन्टबाट हामीले के बुझ्नु पर्दछ भने टेस्ट पोइन्ट हाम्रो 0, एक्सको पार्ट 0 र वाइको पार्ट पनि 0 छ। त्यसै कारणले एक्सको पनि 0 मान भयो, वाइको पनि 0 मान भयो। लेस कति भयो त भन्दाखेरिमा 7 भयो। 0मा 0 जोड्दा भाइ बहिनी हो 0 नै हुने भएको हुनाले 0 बराबर 7 भयो। अब यहाँनिर तपाईहरूले ध्यानपूर्वक हेर्नुहोला, एउटा कुरा के छ भने यो असमानताको चिन्हको फुकेको भागतिर ठुलो भाग हो भने यो सानो चुच्चो परेको भाग भनेको सानो हुन्छ। त्यसै कारणले तपाईहरूले के गर्नुस् भन्दा अब यो वाक्यले ठुलो 7 छ र 0 सानो छ भनेको छ, त्यसैले यो वाक्य चाहिँ के भएको छ भने सत्य भएको छ अथवा ट्रु भएको छ। त्यसै कारणले जब भाइ बहिनी हो वाक्य सत्य हुन्छ, छाया यही टेस्ट पोइन्ट 0 0 तिर आउँछ भने, टेस्ट पोइन्टतिर आउँछ भने, यदि वाक्य गलत भयो भने टेस्ट पोइन्टको विपरीत दिशातिर चाहिँ के हुन्छ भन्दा छाया जाने गर्दछ। त्यसै कारणले यहाँनिर ट्रु भएको हुनाले यसको छाया कतातिर आउँछ त भन्दा ओरिजिन बिन्दु अथवा छाया 0 0 तिर आउँछ भनेर यसरी हामीले भनिदिन सक्छौँ, 0 तिर आउँछ। अब भाइ बहिनीहरू एकको हामीले पुरै हिसाब गरिसकेका छौँ। अब सेकेन्ड इक्वेसनका लागि म अगाडि बढेको छु। भाइ बहिनीहरू ध्यानपूर्वक तपाईहरूले हेर्नुहोला, किनकि यो हिसाब परीक्षामा धेरैभन्दा धेरै पटक सोधेको र अत्यन्तै महत्त्वपूर्ण हिसाब भएको हुनाले तपाईहरूले गम्भीरताका साथ एकदमै ध्यानपूर्वक चाहिँ हेर्नुहुनेछ भन्ने मलाई आशा छ र तपाईँले हेर्नुहुनेछ। अब भाइ बहिनीहरू समीकरण सेकेन्डका लागि जाउँ, हामी सेकेन्ड समीकरणका लागि जाउँ। फ्रम यसरी जाउँ, फ्रम आइआईबाट जाँदाखेरिमा भाइ बहिनी हो आइआई हाम्रो के छ एक्स प्लस टु why बराबर 10 छ। त्यसै कारणले एक्स प्लस टु why बराबर 10 हाम्रो के भयो त भन्दाखेरि हाम्रो यो सेकेन्ड इक्वेसन भयो। अब भाइ बहिनीहरू अघिको जस्तै माथिको जस्तै गरेर एक्सलाई पनि 0 र वाइलाई पनि 0 बनाउनु पर्ने हुन्छ। त्यसै कारणले तपाईहरूले पनि एक्स 0 र वाइ 0 बनाउनुहोला परीक्षामा र राम्रो अङ्क ल्याएर पास गर्नुहोला भन्ने मलाई आशा लागेको छ। तपाईहरूले पनि तयारी गर्नुहोला यसरी नै। अब भाइ बहिनीहरू अब म यहाँनिर तपाईहरूलाई अघिको जस्तै गरेर यहाँनिर फेरि अर्को रफ निकाल्न गइरहेको छु। एक्स प्लस टु why बराबर हाम्रो 10 छ। अब यहाँ पनि तपाईहरूले पहिलो पार्ट एक्सको पार्टलाई 0 मानौँ र वाइको भाग कति आउँछ हेरौँ। अब मैले यहाँनिर रफमा एक्सको पार्ट 0 राखिदिएँ, प्लस टु why बराबर 10 भयो भाइ बहिनी हो। अब 0को भ्यालु नहुने भएको हुनाले टु why बराबर 10 हुन गयो। वाइ मात्रै बराबर यो गुणनको चिन्हलाई हामीले भागमा लैजान्छौँ। त्यसै कारणले 10 का अपन 2 भयो, काटिदिउँ 2 पन्जे 10 भयो। त्यसै कारणले वाइको भ्यालु कति आयो त भन्दा 5 आयो। अब भाइ बहिनी हो एक्सको मान 0 हुँदा वाइको मान 5 आयो। अब वाइको मान 0 राखौँ, एक्सको मान कति आउँदो रहेछ यहाँनिर म तपाईँलाई हेर्न देखाउन गइरहेको छु। एक्स प्लस टु why बराबर 10 भयो भाइ बहिनी हो। अब मैले एक्सलाई जस्ताको तस्तै राखेँ, प्लस 2 इन्टु 0 राखेँ बराबर हाम्रो 10 भयो। यो पार्ट पुरै 0 भएको हुनाले एक्स बराबर हाम्रो कति आयो त भन्दा भाइ बहिनी हो 10 आयो। यदि वाइको भ्यालु 0 राख्दा एक्सको मान हाम्रो 10 आइपुगेको छ। अब भाइ बहिनीहरू हो एक्स why बराबर कति भयो त भन्दा राखौँ, पहिला एक्स पक्राउँ, एक्स भनेको 0 र त्यसपछि वाइ पक्राउँ, वाइ भनेको 5 छ। त्यसपछि पहिला एक्स पक्राउँ 10 छ, वाइ पक्राउँ 0 छ। यसरी भाइ बहिनी हो एक्स वाइका मानहरू निस्किसक्यो छ। अब फेरि यसलाई पनि टेस्ट पोइन्ट अथवा परीक्षण बिन्दु 0 0 नै लगाउँ। 0 0 लग्दाखेरिमा निकै सजिलो हुने गर्छ। भाइ बहिनी हो मैले अघि पनि भनिसकेको छु कि एक्स बराबर वाइ जुन कन्डिसन आउँछ त्यस्तो कन्डिसनमा तपाईहरूले 0 0 लिनु हुँदैन, किनकि त्यसले भेरिफाई गर्दैन। त्यस्तो बेला तपाईँले 1 2 3 5 4 5 लिन सक्नुहुनेछ। अब टेस्ट पोइन्ट अथवा परीक्षण बिन्दु टेस्ट पोइन्ट 0 0 लिँदा अब के हुन्छ त भाइ बहिनी हो हेरौँ। अब 0 0 लिँदा बित्तिकै अब हामीले असमानता पक्ड्ने हो भाइ बहिनी हो। असमानता यहाँ छ एक्स प्लस टु why lace 10 मात्रै पक्ड्ने हो। त्यसै कारणले मैले यही पक्रेको छु कि x plus two y is less कति भयो त 10 भयो। अब भाइ बहिनी हो एक्सको भ्यालु यहाँनिर हाम्रो टेस्ट पोइन्टमा परीक्षण बिन्दुमा एक्सको भ्यालु पनि 0 छ, प्लस 2 इन्टु वाइको भ्यालु पनि 0 छ, लेस कति भयो त 10 भयो। अब यो टोटल भाग के भइहाल्यो त भाइ बहिनी हो 2लाई 0 गर्दा 0 भइहाल्यो, 0मा 0 गर्दा 0 भइगयो। Therefore 0 is less 10 भयो। यो वाक्यले के भन्यो भने 10 ठुलो छ 0 सानो छ भन्यो। यो वाक्य पनि के भयो त ट्रु नै हुन गयो। अब भाइ बहिनी हो यसको छाया पनि के भयो त भन्दा 0 0 तिर नै आयो। देयरफोर यो छाया कता आउँछ त भन्दाखेरिमा 0 0 तिर नै आउँछ, तिर आउँछ। कस्तो अवस्थामा 0 0 तिर आउँदैन त भन्दाखेरिमा जब वाक्य फल भयो अथवा यो रङ वाक्य भयो भनेपछि यो छाया 0 0 भन्दा विपरीत दिशातिर जाने गर्दछ। अब भाइ बहिनीहरू यो दिएका हिसाबहरू जुन छन् हामीले गऱ्यौँ, यो हिसाबलाई हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ। तपाईँलाई म यो अब ग्राफमा लैजान्छु।
प्रिय भाइ बहिनीहरू, मैले यहाँनिर ग्राफ बनाइसकेको छु तपाईहरुलाई सजिलो होस् भनेर। अब भाइ बहिनीहरू, यहाँनिर एउटा तपाईहरुले बुझ्नै पर्ने कुरा के छ भने यदि तपाईहरुले यति सानो कोठा मात्रै लिनुभयो भने 25 स्क्वायर युनिट बराबर 1 युनिट लिनुपर्ने हुन्छ भने यदि तपाईहरुले यो ठुलो कोठा बराबर यति ठुलो कोठा बराबर 1 इकाइ लिनुभयो भने 100 स्क्वायर युनिट बराबर 1 इकाइ मान्नुपर्ने हुन्छ। त्यसै कारणले भाइ बहिनी हो, म यो ठुलो कोठा लिन गइरहेको छु। त्यसै कारणले माथि ग्राफको टपमा 100 एसक्यू अथवा स्क्वायर युनिट बराबर 1 युनिट मानिएको छ भनेर यसरी तपाईले टपमा लेखिदिनु पर्ने हुन्छ। अब यसरी गरिसकेपछि भाइ बहिनी हो, अब म तपाईहरुलाई फर्स्ट चाहिँ समीकरण ग्राफमा राख्न गइरहेको छु। तपाईहरुले ध्यानपूर्वक हेर्नुहोला। फर्स्ट इक्वेसनमा के छ त भाइ बहिनी हो भने 0 7 र 7 0 छ, 0 7 र 7 0 छ। यसलाई म ग्राफमा लिन गइरहेको छु, तपाईहरुले ध्यानपूर्वक हेर्नुहोला। भाइ बहिनीहरू हो, अब मैले कति लिएको छु त भन्दा 100 स्क्वायर युनिट बराबर 1 युनिट लिएको हुनाले यो कोठा बराबर 1 इकाइ मान्नु पर्ने हुन्छ। त्यसैले 0 यही भइहाल्यो, 7 भन्नाले यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, 5 भयो, 6 भयो, 7 भयो। भाइ बहिनी हो, यो 7 0 को पोइन्ट यो छ र अर्को हामीलाई कति छ त अब 7 0 छ। 7 भन्दा बित्तिकै यसरी जाने भयौँ, यो 1 भयो, यो 2 3 4 5 6 7 7 0 भन्नाले यही नै भइहाल्यो, न त तल न त माथि 0 भन्नाले यहीँनिरै पर्छ। अब भाइ बहिनी हो, रुलरको सहायताले तपाईहरूले यी दुई पोइन्टहरूलाई हामीले जोइन गर्नुपर्ने हुन्छ अथवा जोड्नुपर्ने हुन्छ। म यसरी तपाईहरूलाई यी दुई पोइन्टहरू जोड्न गइरहेको छु। अब कहाँ कहाँनिर छन् त भाइ बहिनी भन्दाखेरिमा एउटा पोइन्ट यो हो हाम्रो र एउटा पोइन्ट तपाईँले कालो पोइन्ट देखिसक्नु भएको होला माथि। यसरी यो पोइन्टलाई मैले यसरी जोड्दैछु। अब भाइ बहिनीहरू यसरी जोड्दाखेरिमा यसरी जोडिरहेको छु। प्रिय भाइ बहिनीहरू, तपाईँले राम्रोसँग हेर्नुहोला। अब यहाँनिर के भएको छ त भन्दाखेरिमा अब यसको छाया कतातिर छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। छाया यसको किनभने ट्रियो आएको हुनाले यसको छाया 0 0 तिर आउँछ अथवा 0 भाग यतातिर छ, त्यसै कारणले यसको छाया यतातिर आउने भएको हुनाले भाइ बहिनीहरू तपाईँले सिम्बोलिक रूपमा यसरी छाया यतातिर फर्केको छ भनेर दुईवटा एरोहरू यसरी देखाइदिनु पर्नेछ। र अब तपाईँले के गर्नुपर्नेछ त भन्दा अब यो चाहिँ रेखाको समीकरण लेख्नुपर्ने हुन्छ। यो रेखाको समीकरण के हो भन्दाखेरिमा एक्स प्लस वाई बराबर 7 हो। यसरी तपाईँले रेखामा समीकरण लेखिदिनु होला। यसरी तपाईँले ग्राफमा एउटा इक्वेसन आइसकेको छ। अब भाइ बहिनीहरू अर्को मैले तपाईहरुलाई देखाएर म चाहिँ त्यो पोइन्ट चाहिँ तपाईलाई यहाँनिर ग्राफमा प्लट गर्न गइरहेको छु। र अर्को पोइन्ट भनेको 0 5 र 10 0 हो। अब योलाई म ग्राफमा प्लट गर्न गइरहेको छु। भाइ बहिनीहरू तपाईहरु राम्रोसँग ध्यानपूर्वक हेर्नुहोला। अब मैले 0 5 लिँदैछौँ भाइ बहिनी हो। 0 भन्नाले 1 भइगयो, 5 भन्नाले 1 अनि 2 अनि 3 अनि 4 5 यो भयो भाइ बहिनी हो। यो एउटा 0 5 यो भयो भने 10 0 छ। अब हाम्रो 10 भन्नाले 1 2 3 4 5 6 7 8 9 10 0 भन्नाले यो भयो। अब भाइ बहिनीहरू हो, यो पोइन्ट र यो पोइन्ट हामीले रुलरको सहायताले हामीले जोइन गर्छौँ। भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोला तपाईँहरूले। अब म यो पोइन्ट र यहाँनिर दिएको छ यो पोइन्ट, अब तपाईँहरूले देख्नु भएको छ कि छैन। अब यहाँनिर एउटा पोइन्ट दिएछ कालो पोइन्ट, यो पोइन्ट र ऊ त्यो परको यो पोइन्ट हामीले यसरी जोइन गर्ने हो भाइ बहिनी हो। अब जोइन गर्दाखेरिमा के हुन्छ त हेरौँ। यसरी एउटा रेखा प्राप्त हुन्छ हामीलाई, यसरी एउटा अर्को रेखा प्राप्त भयो। यो रेखा प्राप्त भइसकेपछि अब भाइ बहिनी हो यसको छाया कतातिर छ सो पनि हेरौँ। अब यो छाया के छ त भन्दा तपाईहरूको यो पनि ट्रु भएको हुनाले यसको छाया पनि 0 0 तिर नै आउने भएको हुनाले यसलाई पनि तपाईहरूले 0 0 तिर फर्काइदिनु हुनेछ। अब भाइ बहिनीहरू हो, अब एक्स ग्रेटर 0 र why greater 0 कता छन् भन्ने कुरा तपाईले बुझ्नुहुनेछ। एक्स ग्रेटर हामीले यतातिर छन् भाइ बहिनी हो, एक्स ग्रेटर यता छन्, किनभने एक्सका भ्यालुहरू यसरी 1 भयो भने यहाँ 2 हुन्छ या 3 हुन्छ, त्यसैले ग्रेटर यतातिर छन्। त्यसै कारणले एक्स ग्रेटर यता हुने भएको हुनाले हामीले यसरी तपाईँको के देखाइदिन्छौँ भनेपछि यसरी हामीले एरो देखाइदिने गर्छौँ। र why greater कता छन् त भन्नाले why greater भन्नाले माथितिर छन् भाइ बहिनी हो। यहाँ 0 भयो भने यहाँ 1 अनि 2, यहाँ 3 अनि 4। अब ग्रेटर भन्नाले ठुलो, ठुलो भन्नाले यसरी माथितिर बढ्दै गएको हुनाले यो तलकोलाई पनि हामी यसरी एरोलाई माथितिर यसरी देखाइदिने गर्छौँ भाइ बहिनी हो। यसरी एरोलाई माथितिर पनि देखाइदिने गर्छौँ।
अब भाइ बहिनी तपाईँले देख्नुभयो कि भएन, मैले यो एरोलाई पनि माथितिर देखाइसकेको छु र यो एरोलाई पनि मैले माथितिर देखाइसकेको छु। अब सबै देखाइसकेपछि अब तपाईँको यो सेडेड रिजन अथवा छाया परेको क्षेत्र कहाँ निस्क्यो त भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। प्रिय भाइ बहिनीहरू, अब तपाईँहरू ध्यानपूर्वक हेर्नुहोला र म तपाईँहरूलाई अब यहाँनिर एउटा कलर गरेर देखाउँछु त्यो छाया कता परेको छ। विशेष बुझ्नुपर्ने भाग भएको हुनाले प्रिय भाइ बहिनीहरू ध्यानपूर्वक तपाईँहरूले हेर्नुहुनेछ भन्ने मलाई एकदमै विश्वास छ। अब भाइ बहिनीहरू हो, यो जुन रेखाले के भन्छ त भन्दाखेरिमा यो रेखाले यतापट्टिको भागलाई जनाउँछ र यतापट्टिको भाग यतापट्टि होइन यतापट्टि हो भनेर यो एरोले देखाइसक्यो। अनि यो भाग चाहिँ भएन र यो भाग चाहिँ भयो, यो रेखाभन्दा यतातिरको भाग चाहिँ भयो। अब यो रेखाले के भन्छ त, यो रेखाले भन्दाखेरिमा यतापट्टिको भाग हुन्छ भन्छ, यसले यतापट्टिको भाग हुन्छ भनेको छ र यसले यतापट्टि भनेको छ, यसले उतापट्टि भनेको छ भन्नुको मतलब यो बिचको भाग तपाईँको के भयो त भन्दाखेरिमा स्याडेड रिजन अथवा यो छाया क्षेत्र भयो भाइ बहिनी हो। यो भाग म तपाईँलाई रङ्गिन गराएर देखाउन गइरहेको छु। यो भाग चाहिँ के भयो त भन्दाखेरिमा यो भाग म तपाईँहरूलाई राम्रोसँग रङ्गिन गराएर देखाउँछु भाइ बहिनी हो। राम्रोसँग हेर्नुहोला, नआत्तिएर हेर्नुहोला र तपाईँहरूले चाहिँ एकदम दिमागलाई बाहिर अन्त कतै लिनुभयो भने अवश्य पनि तपाईँहरूले बुझ्नुहुने छैन भन्ने मलाई चाहिँ लाग्छ, त्यस्तो लाग्छ। त्यस कारणले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। अब भाइ बहिनी मैले तपाईँलाई यो छाया क्षेत्र देखाइसकेँ। यो छाया क्षेत्र भनेको के हो त भन्दाखेरि सेडेड रिजन अथवा छाया क्षेत्र भाग भयो, असमानताको घेरेको भाग अथवा सोलुसन एरिया पनि भन्छ, यसलाई हल क्षेत्र पनि भन्छ भाइ बहिनी हो। अब यी विभिन्न नामले यसलाई सङ्केत गर्न सकिन्छ अथवा भन्ने गरिन्छ। अब यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो छाया क्षेत्र भयो। अब यो हामीले यो छाया क्षेत्रलाई बहुभुजको रूपमा आएको छ भाइ बहिनी हो। यो छाया क्षेत्र जुन एउटा भुजा यो छ, अर्को भुजा यो छ, एउटा भुजा यो छ, एउटा भुजा यो छ, अथवा एक भुजा, दुई भुजा, तीन भुजा, चार भुजा, चतुर्भुजको रूपमा आएको रहेछ, बहुभुज भएको छ। अब भाइ बहिनी हो, तपाईँहरूले अब यहाँनिर यस बहुभुजका कुनाहरूको नाम मान लेख्नुपर्ने हुन्छ। कुनाको मान लेख्दाखेरिमा यहाँनिर यो त 0 0 पोइन्ट नै पक्का पनि हो, यो 0 0 भइहाल्यो। अब यो चाहिँ कति हो त भन्दाखेरिमा 1 2 3 4 5 अथवा 0 5 हो भाइ बहिनी हो। यो 0 5 भयो, यो पोइन्ट, यसको यो पोइन्ट यो आइसकेपछि अब यो कति रहेछ हेरौँ। यो हेरौँ 1 2 3 4, अब 1 2 3 4 3 रहेछ भाइ बहिनी हो। यो कति रहेछ त, यो 4 3 रहेछ। यो जहाँ जहाँ क्रस भएका छन्, पोइन्ट इन्टरसेक्सन भएको छ अथवा प्रतिच्छेदन भएको छ, त्यो पोइन्टलाई लिने हो। अब अर्को यहाँ भएको छ, यो कति भयो त भाइ बहिनी, 1 2 3 4 5 6 7, यो चाहिँ 7 0 छ, यो तपाईँहरूको 7 0 भयो। अब यसरी हामीले कर्नर पोइन्ट निकालिसकेपछि भाइ बहिनी हो, अब तपाईँलाई म एउटा टेबल बनाउन चाहन्छु। अब यो टेबलमा हामीले तपाईँले केही कुरा बुझ्नुपर्ने हुन्छ अथवा म तपाईँलाई टेबल यहीँनिर पनि यसैमा बनाइदिन्छु भाइ बहिनी हो, तपाईँले राम्रोसँग हेर्नुहोला। अब यहाँनिर एउटा सानो टेबल म बनाउँछु। तपाईँको टेबल कस्तो हुन्छ त भन्दा यसै देखाएँ मैले, यहाँनिरै देखाइदिएँ भाइ बहिनी हो। अर्को ठाउँमा लैजानुभन्दा यहाँनिर देखाइदिन्छु म। तपाईँहरूले यस्तो सेतो प्लेन पानामा तपाईँहरूले गर्न सक्नुहुनेछ। र यहाँनिर के लेख्नुहोला भनेपछि भाइ बहिनी भर्टेक्स लेख्नुहोला, VRTEX अथवा भर्टेक्स, VERTEX vertex लेख्नु, VERTX vertex लेख्नुहोला। र यहाँ बिचमा हाम्रो के हुन्छ त भन्दा भाइ बहिनी हो, यसरी हामीले यसरी गर्दाखेरिमा हाम्रो फलन दिएको छ, अघि दिएको थियो नि यो पी बराबर कति दिएको छ त भन्दाखेरिमा भाइ बहिनी हो, यहाँनिर हेरौँ, पी बराबर 7x plus 3y दिएको छ। त्यसैले यो 7x plus 3y भयो, 7x plus 3y भयो। र अब त्यसपछि भाइ बहिनी हो, यो तपाईँले सेतो प्लेन पेपरमा पनि गर्न सक्नुहुन्छ, जस्तो उदाहरणका लागि यहाँ पनि गर्न सक्नु, यो ठाउँमा पनि गर्न सक्नुहुन्छ, तर मैले यहीँनिर गरिदिएको छु, तपाईँलाई माथि हेरेर बुझाउन सजिलो होस् भनेर मैले यतैतिर गरेको छु। 7x भयो। र अब अर्को चाहिँ के छ त भन्दाखेरिमा भाइ बहिनी हो, अब चाहिँ रिमार्क्सको रूपमा लिन्छौँ अथवा भ्यालु पनि लिन सक्यौँ हामीले। यसरी VALUE value गर्ने र अर्को चाहिँ के गर्दाखेरिमा रिमार्क्स गर्ने अथवा कैफियत, रिमार्क्स है, कैफियत, यसरी हामीले यसरी गर्ने भाइ बहिनी है। अब गर्दाखेरिमा यो टेबलबाट हामी के बुझ्छौँ त, अब तपाईँहरू राम्रोसँग हेर्नुहोला। यति गरिसकेपछि यो चाहिँ तपाईँहरूले मलाई यहाँनिर बुझाउन सजिलो होस् भनेर भाइ बहिनी हो यसरी ल्याएको हुँ, तर तपाईँहरूले चाहिँ उता चाहिँ प्लेन पेपरमा गर्नुहोला। अब भर्टेक्स म चाहिँ पहिला भाइ बहिनी यो 0 0बाट स्टार्ट गरेँ, मैले यहाँनिर 0 0 लिएँ। 0 0 लिँदा बित्तिकै तपाईँले यहाँनिर राख्ने मान यो 7 को 7 भयो भाइ बहिनी हो। अब यहाँ बिचमा कुनै चिन्ह भयो हुनाले इन्टु भयो र एक्सको भ्यालु यहाँनिर हाम्रो के छ त 0 छ, प्लस अर्को कति भयो त भन्दाखेरिमा यो बिचमा प्लस भयो, यो 3 को 3 भयो, इन्टु वाइको भ्यालु पनि 0 छ। अब यो पनि 0, यो पनि 0, यसको भ्यालु कति भयो त भाइ बहिनी 0 भयो यसको भ्यालु। अब यसरी हामीले यसलाई ब्लक गरिदिने।
एउटा पोइन्टको काम सकियो, किनभने टोटल अल 0 भइसक्यो। अब फेरि म अब यो भइसकेपछि यो जान्छु भाइ बहिनी, यो पोइन्ट जान्छु। तपाईँहरूलाई देखाउनको लागि मैले यहाँनिर गरेको यो पोइन्ट, यो पहिला मैले यो पोइन्ट लगेँ, यो पोइन्ट 0 0 पोइन्ट लगेँ, त्यसपछि अब मैले यो पोइन्ट लग्छु। यो पोइन्ट भनेको 0 5 हो। अब मैले 0 5 लगिरहेको छु। अब 0 5 लग्दा बित्तिकै कति भयो त भाइ बहिनी? अब यहाँ राखौँ, यो 7 को 7 भयो इन्टु एक्सको पार्ट भनेको 0 छ, 0 प्लस यो 3 को 3 भयो, 3 इन्टु वाइको पार्ट भनेको 5 भयो। अब यसको भ्यालु कति आयो त? यहाँनिर यो 0 भइहाल्यो, 3 पन्चे 15 आयो, यसको भ्यालु 15 आयो। अब यसको पनि हामीले मान राखिसक्यौँ भाइ बहिनी हो। यसरी पनि यसको मान राखिसकेपछि अझ अलि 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 अगाडि बढाउँ। अलि बढ्दाखेरिमा अब तपाईँहरूले अब कसको भ्यालु राख्नुहुनेछ भन्ने कुरा विश्वास के अरे तपाईँहरूले बुझ्नुहुनेछ। अब मैले यो पनि राखेँ, अब यो राखिदिएको छु भाइ बहिनी हो। यी पोइन्टहरू जहाँ जहाँ यहाँनिर छन् क्रस भएका पोइन्टहरू, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट लिने हो हामीले, बहुभुजका कर्नरहरू लिने है, कर्नरहरू भनेको कुना लिने। अब 4 3 पोइन्ट लिने, म 4, 3 पोइन्ट लिँदैछौँ। 4, 3 लिँदाखेरिमा भाइ बहिनी हो यहाँनिर राखौँ, यो 7 को 7 भयो इन्टु, अब त्यसपछि एक्सको भ्यालु 4 आएको छ यहाँनिर, यहाँनिर 4 भयो, बिचमा प्लस छ, यहाँनिर 3 छ, 3 इन्टु वाइको भ्यालु कति आएछ त भन्दा 3 आएको छ। अब 7 चौको 28, 28मा 9 जोड्दाखेरिमा 9 8 17 भन्नाले 35 भयो भाइ बहिनी होइन। 28मा 9 जोड्दाखेरिमा 35 भयो होइन। अब तपाईँहरूले यसरी 7 चौको 28, 28, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37 हुँदो रहेछ भाइ बहिनी हो। यहाँनिर मैले 28मा 9 जोड्दाखेरिमा 9 8 17 भयो, 37 भयो है त। यो 37 भयो, यो 37 हो। अब भाइ बहिनी हो, अब यहाँनिर अब हाम्रो एउटा लास्ट पोइन्ट मात्रै रहेको छ। अब हामी लगभग फाइनल चरणमा आइसकेका छौँ। अब मैले यो पोइन्ट लिएँ, त्यसपछि यो पोइन्ट लिएँ, यो पोइन्ट लिएँ, अब यो पोइन्टको पालो आयो। अब यो पोइन्टको पालो भनेको 7 0 हो। अब 7 0 लगेँ मैले। 7 0 लग्दा बित्तिकै भाइ बहिनी हो, अब यहाँनिर पहिला हामी 7 को 7 राख्छौँ, इन्टुको इन्टु राख्छौँ। अब एक्सको भ्यालु कति छ यहाँनिर 7 छ, 7 बिचमा प्लस छ, त्यसपछि यहाँनिर 3 छ, 3 भयो, वाइको भ्यालु यहाँनिर 0 छ। अब यो टोटल 0 भयो, 7 7 49 के भयो त यो भयो। अब भाइ बहिनी हो म्याक्सिमम भ्यालु कुन आयो त, अब अधिकतम मान कुन छ त हाम्रो भन्दाखेरिमा यो 0 छ, यो 15 छ, यो 37 छ, यो भनेपछि अधिकतम मान यो आयो कुन बिन्दुमा त 7 0मा आयो। त्यसै कारणले अधिकतम मान कुन आयो त भन्दा 7 0मा हाम्रो के छ त अधिकतम मान 49 छ, हाम्रो 49 एन्सर हुनुभयो। त्यसैले यसको भ्यालु के भयो MAXIMUM maximum भयो। यो म्याक्सिमम भनेको अधिकतम मान भयो भाइ बहिनी है। अब देयरफोर अब हामीले बाई टेबल, यो टेबलबाट हामी के हेर्छौँ त भन्दा अधिकतम मान हामी by table TABLE by table. अब अधिकतम मान कति भयो त भन्दाखेरि भाइ बहिनी हो अधिकतम मान यसरी बिन्दु कुनमा 7 0मा, 7 0मा कति भयो त भन्दाखेरिमा 7 0मा 49 चाहिँ हाम्रो अधिकतम मान भयो। यही नै हाम्रो के भयो त भन्ने भाइ बहिनी हो एन्सर भइसक्यो। यहाँनिर एउटा तपाईँहरूले जाँदा जाँदै अन्तमा तपाईँलाई न्यूनतम मान निकाल भनेर प्रश्नले सोधिएको भए यदि न्यूनतम मान भनेको 0 छ, यहाँनिर सबैभन्दा सानो मान न्यूनतम मान हो, त्यो 0 छ, कसमा छ त 0 0मा छ। त्यसैले तपाईँहरूलाई यही हिसाबमा सानो मान निकाल भनिदिएको भए तपाईँहरूले 0 सानो मान छ कसमा 0 0 पोइन्टमा 0 भ्यालु के छ त मिनिमम भ्यालु चाहिँ छ भनेर भन्नुहुन्थ्यो। तपाईँहरूले हिसाबले म्याक्सिमम भ्यालु निकाल अथवा अधिकतम मान निकाल भनेको हुनाले मैले अधिकतम मान निकालिदिएँ। यही नै रिक्वायर्ड एन्सर भयो। प्रिय भाइ बहिनीहरू, तपाईँले यस भिडियोलाई बारम्बार हेरेर निकै राम्रोसँग बुझ्नुहोला, किनकि यो हिसाब अत्यन्तै महत्त्वपूर्ण छ। मैले माथिबाट भन्दै आएको छु र यो मोडल गरिसकेपछि लगभग तपाईँहरूको धेरैवटा हिसाबहरू बन्न सक्ने र यही मोडलमा आधारित परीक्षामा आउने भएको हुनाले महत्त्वपूर्ण मोडललाई मैले मोडल नम्बर 1 का रूपमा राखेको छु। प्रिय भाइ बहिनीहरू, जाँदा जाँदै यदि तपाईँहरूले हाम्रो यो स्लाइड अफ म्याथमेटिक्स च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने तपाईँहरूले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई आशा छ। अन्तमा तपाईहरूलाई नेपाल सरकारले तोकेको पाठ्यक्रम बमोजिमका सम्पूर्ण मोडलहरू र सम्पूर्ण विषयवस्तुहरू समेटिने लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई नभुल्नुहोला भन्दै फेरि मोडल नम्बर 2 मा भेट्ने बाचाका साथ अहिलेलाई म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।